चाहिँ विशेष गरेर हामी विश्वासी जीवन आज हामी कति कुरामा चाहिँ आज हामी छुटकारा पाउन सकेका छैनौँ। अनि मलाई चाहिँ लाग्छ अहिले चाहिँ प्रभुले भन्नुहुँदैछ मलाई चाहिँ अब छुटकाराको जीवन जिउने दिन आयो। अब चाहिँ होइन बन्धनको जीवन जिउने होइन, अब चाहिँ हामी विश्वासी भएर चाहिँ एकदमै छुटकाराको, स्वतन्त्रताको अनि साँच्चै नै आज आत्मामा जिउने दिनहरू चाहिँ आज हाम्रो विश्वासको जीवनमा आइरहेको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि आज साँच्चै नै आज हामी विश्वासद्वारा, बोलीद्वारा आज हामी कसरी चाहिँ छुटकारा पाउने, अनि प्रभुले चाहिँ मलाई यो आजको दिनहरूमा चाहिँ यो वचनहरू दिइराख्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरूले कोरिन्थीको पुस्तकलाई यहाँले पल्टाउन सक्नुहुन्छ है। 2 कोरिन्थी 13:5 हामीले हेर्नेछौँ है। एकचोटि यहाँले पल्टाइदिनु होला त। 2 कोरिन्थी
2 कोरिन्थी
2 कोरिन्थी
5।
5 को
13
13:5, 13:5।
13 13:5।
13:5।
यसरी लेखेको छ यहाँनिर 2 कोरिन्थी 13:5मा, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनु पर्ने हो।
आमेन। प्रभुलाई महिमा भएको छ। यहाँनिर यस्तो लेखेको छ है, 2 कोरिन्थी 13:5 चाहिँ यस्तो लेखेको छ, तिमीहरू साँच्चै नै यदि विश्वास चाहिँ तिमीहरूले कस्तो खालको गरिरहेको छौ, तिमीहरू आफैलाई आफैले चाहिँ के गरेर हेर भनेको छ, जाँचेर हेर भनिरहेको छ कि होइन?
जाँचेर।
जाँचेर हेर है, तिमीहरू आफैले आफैलाई चाहिँ जाँचेर हेर। हामी विश्वासी जीवनमा आज हामीले विशेष गरेर यो कुरालाई चाहिँ हामी आज चाहिँ हामी अरूले अरूलाई जाँच्ने होइन, अरूले अरूलाई कसैलाई हामीले जाँचेर चाहिँ हामी छुटकारा पाउने होइन, तर आज हाम्रो विश्वासको लेभल चाहिँ कुन ठाउँमा चाहिँ छ त, आज हामी कुन ठाउँमा छौँ, आज हामी छुटकारा किन पाइरहेको छैनौँ, आज हामी किन बन्धनमा छौँ, आज हामी वर्षौँदेखिको प्रभुको पछि लागिरहेका छौँ, हामी प्रभु प्रभु भनेर चाहिँ हामी आज शनिबार हामी हप्तौँ हामी सङ्गति गइरहेका छौँ, अनि हामी दिनै दिनका दिन बाइबल पढिरहेका छौँ, अनि हामी चाहिँ प्रभु प्रभु भनिरहेका छौँ, तर अझै पनि हामीसँग के छ? आत्मिक बन्धन छ, शरीरको बन्धन छ, व्यावहारिक बन्धन छ, पारिवारिक बन्धन छ, हामीमा चिन्ता छ, हामीमा फिक्री छ, अनि हामी चाहिँ जहिले तहिले हामी चाहिँ के गरिरहेका छौँ, हामी चाहिँ ती बन्धनहरूले चाहिँ हामीलाई चाहिँ एउटा के बनाइरहेको छ, दास बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा प्रभुले चाहिँ मलाई यो वचनहरूद्वारा चाहिँ प्रभुले आफै प्रभु बोलिराख्नु भएको छ। साँच्चै नै अब हामी विश्वासी चाहिँ आज प्रभु प्रभु नाम मात्रै लिने होइन, तर आज हामी यस्ता कुराबाट कसरी छुटकारा पाउने, अब चाहिँ आफ्नो विश्वासलाई आफैले जाँच गरेर हेर। अब हामीले चाहिँ सबैजना तपाईँ हामीले चाहिँ आफ्नो विश्वासलाई चाहिँ आज जाँच गर्ने बेला आएको छ है, जाँच गर्ने बेला आएको छ। हामी आफ्नो विश्वास चाहिँ कुन लेभलको हो, आज हामी के कारणले छुटकारा पाएका छैनौँ भन्ने कुरामा चाहिँ हामी आफैले आफैलाई चाहिँ जाँच गर्ने दिनहरू आएको छ। त्यस कारणले गर्दा तपाईँ हामी अबको यो समयमा चाहिँ हिजो जसरी जिरहेका थियौँ, हिजो जुन तरिकाले हामी जिरहेका थियौँ, तर अब त्यो तरिकाले जिउन चाहिँ अब चाहिँ छाड्न आवश्यक छ। त्यस कारणले गर्दा अब हामी आफ्नो विश्वासलाई हामी जाँच गर्ने, हामी कसरी छुटकारा पाएका छैनौँ त्यस्ता बन्धनबाट, जुन चाहिँ आज आत्माको बन्धनबाट, शरीरको बन्धनबाट, व्यवहारको बन्धनबाट, परिवारको बन्धनबाट, आज हामी संसारको बन्धनबाट किन हामी आज छुटकारा पाएका छैनौँ? प्रभु त साँच्चै नै छुटकारा दिनको निम्ति संसारमा शरीरमै स्थापित भइकन उहाँले चाहिँ आज आफूलाई चाहिँ बलि गर्नुभएको छ क्रुसमा। तर हामी उहाँको नाम लिने, उहाँलाई पुकार गर्ने, उहाँलाई पछ्याउने, उहाँको नाममा चाहिँ हामी ब्याप्टिजम लिने व्यक्तिहरूले चाहिँ आज किन छुटकारा पाएका छैनौँ? हो, त्यस कारणले गर्दा अबको दिनमा हामीले साँच्चै नै छुटकाराको जीवन जिउनुपर्छ। आमेन।
आमेन।
स्वतन्त्रको जीवन जिउनुपर्छ, प्रसन्नताको जीवन जिउनुपर्छ, शान्तिको जीवन जिउनुपर्छ। आमेन।
आमेन।
हो, त्यस कारणले गर्दा हामीले अब यो कुरालाई चाहिँ, अब यो कुराबाट छुटकारा हुनको निम्ति चाहिँ अब हामीले के गर्ने? सुरुमा हामी के गर्न सकिन्छ? हामीले सुरुमा प्रार्थना सँगसँगै हामी के गर्न सकिन्छ? हाम्रो बोलीलाई चाहिँ परिवर्तन गर्नै पर्छ। अब चाहिँ है, बोलीलाई चाहिँ गर्नै पर्छ, किनकि जब हामी हाम्रो मुखबाट, हाम्रो बोलीबाट, हाम्रो शब्दबाट चाहिँ असल कुरा बाहिर निस्कन्छ भने तब के हुन्छ, त्यही कुरा चाहिँ के हुन्छ, पुगेर आउँछ, त्यही कुरा चाहिँ पुग्न जान्छ। त्यस कारणले गर्दा सबैभन्दा आज हामीले कस्तो कुरा बोलिरहेका छौँ त? जहिले हामी भन्छौँ मेरो त यस्तो व्यवहार छ, मलाई त यस्तो बन्धन छ, आर्थिक बन्धन, शरीरको बन्धन, उता परिवारको बन्धन, मलाई परिवारले गाली गर्छ, हामी परिवारले मलाई नराम्रो मात्रै सोच्छ। आज हामी यो कुरा मात्रै बोल्छौँ कि अब हामी के कुरालाई घोषणा गर्छौँ अबको दिनमा चाहिँ? अब हामी छुटकारा हुनको निम्ति चाहिँ हामी के बोल्नुपर्छ, के घोषणा गर्नुपर्छ? अब हामी चाहिँ छुटकारा पाइसकेका छौँ, नमिलेको परिवारहरू पनि अब मिलिसकेको छ, मेरो जीवनमा प्रशस्तता आइसकेको छ, मेरो जीवनमा स्वतन्त्र आइसकेको छ, म चङ्गाई भइसकेको छु, म छुटकारा भइसकेको छु। अब हामीले यो शब्दलाई चाहिँ हामीले अब बोलीमा चाहिँ एकदमै बोलीमा चाहिँ आज हामीले आज कति परिवारमा चाहिँ श्रीमान श्रीमतीहरू चाहिँ आज बेमेल भइरहेको अवस्था छ। के कारणले गर्दा? बोलीको कारणले गर्दा हो नि त। राम्रो बोलो भने त नराम्रो बोलेको ठाउँमा चाहिँ हामीले राम्रो बोल्ने हो भने त त्यो अटोमेटिकली के भएर आउँछ, प्रेम जागेर आउँछ नि त, होइन? रिस उठेको बेला पनि हामीलाई प्रेम जागेर आउँछ। जबकि हामीलाई एकदमै तनाव भइरहेको छ, एकदमै हामीलाई कति कुराले तनाव दिइरहेछ, तर हामी श्रीमान श्रीमतीमा चाहिँ हामी राम्रो बोल्यौँ भने के हुन्छ, त्यहाँ प्रेम पलाउँछ नि, प्रेम जाग्छ है। तर हामी चाहिँ राम्रो बोल्नुको साटो के बोली पठाउँछौँ कहिले कहिले? नराम्रो के कुवाक्य हाम्रो शब्द निस्किहाल्छ हाम्रो मुखबाट हो। अनि जब कुवाक्य निस्किन्छ अनि त्यसको परिणाम चाहिँ के हुन्छ? नराम्रै हुने हो नि त। हामी नराम्रो बोल्छौँ, श्रीमान श्रीमतीमा नराम्रो बोल्छौँ भने त्यसको परिणाम के हुन्छ? नराम्रै हुन्छ अनि व्यवहार पनि त्यता त्यतै ढल्किन्छ। तर हामी राम्रो बोल्यौँ भने के हुन्छ? राम्रो राम्रै हुँदै आउने हो नि त, होइन त? त्यसको फल पनि राम्रै हुने हो। त्यस कारणले गर्दा अब हामी परिवारमा कति बेमेल छ, अब मेरो परिवार चाहिँ मिलिसकेको छ, प्रेम गर्दैन होला तर पनि प्रेम गरिसकेको छ, मलाई चाहिँ प्रेम गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। अब हामीले यही कुरालाई घोषणा गर्नु छ है। आज कतिजनाको परिवारमा चाहिँ बेमेल छ, तर म यही कुरालाई घोषणा गर्छु। अब तपाईँहरू सुरु गर्नुहोस् आजको दिनबाट नै। अब चाहिँ के त, हाम्रो परिवारले चाहिँ मलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, मलाई चाहिँ एकदमै धेरै प्रेम गर्नुहुन्छ। यो कुरालाई तपाईँहरू घोषणा गरेको गरेकै गर्नुहोस्। जस्तो चाहिँ म छोरालाई चाहिँ धेरै प्रेम गर्छु भनेर तपाईँ भन्नुभयो भने छोराले पनि के गर्नुहुन्छ, के गर्छ, आमाले मलाई धेरै प्रेम गर्छु जहिले त्यही भन्नुहुन्छ, त्यही भएर चाहिँ उसको पनि त्यतापट्टि नै दिमाग जान्छ। त्यस कारणले गर्दा आज हाम्रो सबैभन्दा पहिला चाहिँ हामीले बोलीलाई नै एकदमै सुधार गर्न आवश्यकता छ। हामी छुटकारा हुनको निम्ति सबैभन्दा पहिला हामी आशिषको कुरालाई घोषणा गर्ने, आशिषलाई हामी जहिले पनि आशिषको शब्दलाई घोषणा गर्ने। कतिजना पहिला पहिलाको यहाँ विश्वासी हुनुहुँदो रहेछ, कतिजना दिदीहरू अथवा दाजुहरू, अनि उहाँहरूले चाहिँ व्यवस्था 28 को आशिष चाहिँ थाहा चाहिँ रहेछ, तर उहाँहरूले चाहिँ त्यो पाउनै भएको रहेनछ क्या बाइबलमा। तर विश्वासी चाहिँ उहाँहरू धेरै अगाडिको होइन। अनि मलाई फोन गरेर भन्नुभयो, लिडिया यो आशिषको कुराहरू चाहिँ छ तर हाम्रो बाइबलमा कहाँनिर छ भन्नुभयो। अनि म त जिस्किनु भएको बोला भने, तर कुन चाहिँ आशिषको भनेर भने सबै तिमीहरूको त चुला चौकामा यो दिनेछु, आशिष दिनेछु, बाहिर जाँदा भित्र जानेछु भनेर भन्नुभयो। होइन त व्यवस्था 28 को आशिष त हेर्नु त भनेर भन्दा नि उहाँले हेर्नुभयो अनि मलाई खुसी लाग्यो वास्तवमा। हामी चाहिँ मैले भने कि यत्रो तपाईँ यत्रो आत्मिक रूपमा राम्रो हुनुहुन्छ, तर तपाईँलाई चाहिँ आशिषकै कुरा चाहिँ थाहा नै रहेन रहेछ, त कहाँबाट तपाईँको परिवारमा आउँछ त भनेर भने उहाँसँग मैले जोक पनि गरेँ है। त्यस कारणले गर्दा अब हामी बाइबल पढ्दा पनि है, जहाँ जहाँ राम्रो छ, जहाँ जहाँ आशिष छ, जहाँ जहाँ छुटकारा भएको छ, त्यो शब्दहरू चाहिँ हामीले ओठ जिब्रोमा राखेर है एकदमै हृदयमा त्यो वचनलाई चाहिँ सजाएर हामीले चाहिँ त्यो एकदमै कण्ठ गर्नुहोस्। म सबैजनालाई यही नै भन्छु, आज किन मैले यो आशिषको कुरालाई, छुटकाराको कुरालाई चाहिँ म खोजी खोजी पहिलादेखिको पढ्थेँ है सानैमा। म जब विश्वास गरेँ तब त्यो प्रार्थना गरेकोहरू अरूले देख्दाखेरि, त्यो आशिष बोलेको सुन्दाखेरि, अनि त्यो म ठ्याक्कै बाइबल चाहिँ म सुरुमा त मलाई थाहा थिएन कहाँ कहाँ छ, तर पनि म ठ्याक्कै उहाँले प्रार्थना गरेको कुरालाई चाहिँ म दिमागमा लिएर त्यहाँ चाहिँ के चाहिँ छ भनेर म यस्तो हेर्थेँ नि, त्यो वचनलाई चाहिँ म जहिले कण्ठ गर्थेँ। त्यस कारणले गर्दा न मेरो जीवनमा छुटकारा आयो त। त्यत्तिकै छुटकारा आएको हो त? प्रभुले तँलाई आवश्यकता छ है छुटकाराको भनेर प्रभुले त्यत्तिकै दिनुभएको हो त? होइन नि, होइन, त्यत्तिकै छुटकारा पाएको होइन। मैले धेरै सङ्घर्ष गरेको छु यो छुटकारा पाउनको निम्ति होइन। आत्मिक रूपमा होला, व्यावहारिक रूपमा होला, परिवारदेखिको होला, यस्तो सबै तपाईँ हाम्रो जीवनमा छ। तर पनि सबैभन्दा पहिला चाहिँ मैले कसलाई खोजेँ त? प्रभुलाई खोजेँ, प्रभुले दिनुभएको वचनलाई खोजेँ, प्रभुले दिनुभएको शक्तिलाई खोजेँ, प्रभुले दिनुभएको दर्शनलाई खोजेँ। त्यस पछाडि नै प्रभुले मलाई यो ठाउँमा अहिले ल्याउनु भएको छ, हरेक कुराबाट चाहिँ छुटकारा दिनुभएको छ।
आमेन।
यदि मलाई छुटकारा दिने परमेश्वरले तपाईँहरूलाई छुटकारा दिनुहुन्न र?
दिनु।
दिनुहुन्छ नि हैन? हो, त्यस कारणले गर्दाखेरि विशेष गरेर हामीले चाहिँ यो समयमा चाहिँ अब हामीले चाहिँ कस्तो कुरा घोषणा गर्ने रे? आशिषको कुरा है। सबैजनाले आशिषको कुरा, छुटकाराको कुरा, मिलापको कुरा यस्तै मात्र तपाईँले घोषणा गर्नुहोस्। तपाईँहरूको पारिवारिक बन्धन छ, परिवारमा चाहिँ मिलाप आइसकेको छ भनेर घोषणा गर्नुहोस्। आर्थिक बन्धन छ, आर्थिक कुरा चाहिँ सम्पन्नता आइसकेको छ, समृद्धि आइसकेको छ भनेर घोषणा गर्नुहोस्। शरीरको बन्धन छ, म चङ्गाई भइसकेको छु, म छुटकारा भइसकेको छु, 39 कोराको चोटले म निको भइसकेको छु। अनि 39 कोरा चाहिँ कहाँ लेखेको छ बाइबलमा खोज्नुहोस्, मैले अस्ति नै यहाँहरूलाई भनिदिइसकेको छु। 39 कोराको चोटले म निको भएँ भनेर कहाँनिर छ त्यो बाइबलमा तपाईँले खोज्नुहोस्, मैले अस्ति भनिदिइसकेको छु। तपाईँले त्यो वचनलाई घोषणा गर्नुहोस्। कहाँ कहाँ चाहिँ छ त शरीरको बन्धनबाट छुटकारा हुने वचनहरू? तपाईँले खोज्नुहोस्, कण्ठ गर्नुहोस्, त्यसरी नै छुटकारा आउने हो। हामी एकदमै प्रभुमा चाहिँ कहिले कहिले मूर्खे बल गर्नुपर्ने रहेछ के, वचन खोजेको खोजेको म चाहिँ त्यसरी जानेको है मैले चाहिँ आफूले चाहिँ, किनभने वचन खोजेको खोजेकै गरेँ, कहाँ कहाँ छ, को कोले के के भन्छ, शक्तिशाली वचनहरू कहाँ कहाँ छ, खोजेको खोजेकै गर्ने मान्छे म। अनि त्यस कारणले गर्दा आज हामीले त्यसरी छुटकारा पाउन सकिन्छ। आमेन।
आमेन।
तपाईँहरू छुटकारा हुनुहोस्। मैले हरेक समय भन्ने भनेको तपाईँ हामी चाहिँ अब छुटकाराको जीवन जिउने, स्वतन्त्रताको जीवन जिउने, प्रभुको भिजनमा हिँड्ने, प्रभुको आत्मा र सत्यतामा जिउने व्यक्तिहरू चाहिँ अब हुनुपर्छ, हुन जरुरी छ भनेर चाहिँ मैले यहाँलाई प्रत्येक समय चाहिँ मैले यहाँलाई के गरिरहेको हुन्छु, भनिरहेको हुन्छु। त्यस कारणले गर्दा तपाईँ हामी अब के गर्नुपर्छ, छुटकाराको जीवन जिउनुपर्छ। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
त्यस कारणले गर्दा पहिला चाहिँ हामी के गर्ने रहेछौँ, हामीले बोलीलाई परिवर्तन गर्नु पर्यो होइन त? सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ बोलीलाई नै परिवर्तन गर्ने है, एकदमै आशिषको कुरा घोषणा गर्ने, असल कुरा मात्रै बोल्ने। हामीले असल कुरा बोल्दाखेरि चाहिँ असलै कुरा भएर आउँछ व्यवहारमा पनि। त्यस कारणले असल कुरा हामीले बोल्ने जाने। अनि त्यस पछाडि हामी असल कुरा त बोल्यौँ, तर हाम्रो जीवनमा हामी सोचाइ चाहिँ कस्तो सोचिरहेका छौँ? अब फेरि सोचाइको कुरा आउँछ है। अब हामी त बोल्न त हामी असल बोल्दैछौँ, तर हाम्रो हृदयमा चाहिँ हामी के सोचिरहेका छौँ? जहिले तहिले हामी म चाहिँ बिरामी छु, म चाहिँ अशक्त छु, म चाहिँ एकदमै के छु, गरिब छु, म चाहिँ नजान्ने छु, म चाहिँ आत्मामा पनि कमजोरी छु, मलाई प्रार्थना गर्नु पनि आउँदैन। हामी यही कुराहरू मात्रै सोच्दैछौँ कि हाम्रो सोचलाई अब परिवर्तन गर्दैछौँ। एकदमै हामीले सबै एकदमै यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ है। एकदमै म सबैजनाले यो भन्न चाहन्छु। अनि हामीले जब हामी असल कुरा सोच्दैछौँ, हाम्रो परिवारमा चाहिँ आज स्वतन्त्रता आइसकेको छ, मेरो परिवार चाहिँ आज प्रशस्तमा जिउन थालिसकेको छ भनेर तपाईँहरू दिनका दिन दिनका दिन सोचिराख्नु हुँदैछ कि मेरो चाहिँ जिन्दगी पनि यस्तै छ, अब यसरी नै मेरो जाँदैछ बित्दैछ भनेर तपाईँहरू सोच्नु हुँदैछ। सोचाइ हामीले अब परिवर्तन गर्नै पर्छ। छुटकारा हुनको निम्ति अब हामीले व्यवहार, हाम्रो स्वभावलाई परिवर्तन गर्नुपर्छ। जस्तो बोलीलाई सुधार गर्नै पर्यो, बोलीलाई असल असल कुरा बोल्ने, आशिषको कुरा घोषणा गर्ने। अनि अर्को कुरा सोचाइ, हामी सोचाइ चाहिँ कस्तो सोच्दैछौँ? अब हामी कस्तो सोच्दैछौँ? हामी चाहिँ कमजोरी सोचिरहेछौँ कि म चाहिँ स्ट्रङ छु है, प्रभुमा अझै म अझै बढ्दैछु, प्रभुमा अझै बढ्दैछु। प्रभुको वचनले भन्छ तिमीहरू चाहिँ प्रभुले चाहिँ के गर्नुहुन्छ, हामीलाई दिनका दिन नयाँ बनाउनुहुन्छ। म चाहिँ दिनका दिन नयाँ हुँदै जाँदैछु, प्रभुमा माथि माथि असल हुँदै जाँदैछु, शक्तिशाली बन्दै जाँदैछु भन्ने सोच्नुहुन्छ कि पोहोर त अलिक आत्मामा राम्रो थिएँ, यसपालि त झन् खच्के, पोहोर त मेरो व्यवहार अलिक राम्रो थियो, यसपालि त झनै खच्क्यो, यो कुरा सोच्दैछौँ। आज हामीले सोच्नुमा चाहिँ सोचाइमा परिवर्तन गर्न आवश्यकता छ। असल कुरा तपाईँले सोच्नुहोस्, असल कुरालाई तपाईँले जहिले पनि मनमा लिनुहोस्। तपाईँहरू छुटकारा हुनको निम्ति विशेष गरेर मैले आजको दिनमा चाहिँ यो छुटकारा कसरी हुने भन्ने विषयमा मैले बोलिरहेको छु। त्यस कारणले मैले विशेष गरेर यही कुरालाई जोड्दैछु। जुनैमा पनि मैले यही कुरालाई जोड्न चाहेँ, किनकि अब छुटकाराको जीवन जिउन आवश्यकता छ। विशेष गरेर आज धेरै मानिसहरू चाहिँ, आज हामी सबैजना धेरै विश्वासीहरू चाहिँ सबैभन्दा चाहिँ हामी चेपटोमा के कारणले परेका छौँ भन्दाखेरि व्यवहारको कारणले परेका छौँ। एउटा कुरा मुख्य कुरो चाहिँ व्यवहारकै कारणले परेका छौँ। अनि दोस्रो कुरा चाहिँ हाम्रो रोगको कारणले पनि हामी परेका छौँ। तर अब छुटकारा त हुनुपर्छ नि त। प्रभुले चाहिँ आज साँच्चै नै आज मरेकोलाई बौराउनु हुने पनि प्रभु हो नि त। त्यस कारणले गर्दा आज हामी छुटकारा चाहिँ कसरी हुने त? अब सोच चाहिँ हाम्रो बदल्नुपर्छ है, एकदमै सोचलाई बदल्नुपर्छ। हिजो हामी जस्तो सोच्दैछौँ आज त्यो कुरालाई तपाईँले सोच्न छोड्नुहोस्, आजकै दिनबाट सोच्न छोड्नुहोस्। अब चाहिँ म के भएको छु, छुटकारा पाइसकेको छु। तपाईँहरूले मनमा प्रार्थना गर्दा पनि आँखा चिम्लेर प्रभुसँग घोडा टेकेर बसेर मात्रै प्रभुले कहिले पनि त्यही मात्रै सुन्नुहुन्छ भनेर तपाईँ जस्तो काम गर्दाखेरि जे काम गर्दै हुनुहुन्छ नि प्रभुसँग तपाईँहरू लिङ्क हुनुहोस् क्या, आत्मामा लिङ्क हुनुहोस्। यति मजा आउँछ, यति मजा आउँछ। मलाई अझ यस्तो आनन्द आउँछ कि जब मेरो आत्मिक कुराहरू खोल्यो नि त, आत्मिक संसार खोल्यो नि त, मलाई मजा लाग्छ। अनि पल्लो घरको पल्लोपट्टिको अङ्कलले भन्नुहुँदै थियो अस्ति, यहाँ हाम्रो घरमा आएपछि उहाँहरू धेरै आशिषित हुनुभयो अरे। किन भन्दाखेरि चाहिँ उहाँ पर थियौँ, हामीलाई केही कुरा हुँदैन थियो अरे, किनभने उहाँ चाहिँ अब वर्षौँदेखिको विश्वासी हो होइन, उहाँहरू कति वर्षौँदेखिको विश्वासी, हामी काममै काममा मात्रै भयौँ, तर यहाँ आएपछि धेरै आशिष पाएँ छोरी भन्नुभयो। अनि किन भन्दाखेरि यहाँ त तपाईँको जीवन देखेर हामी त तपाईँ त बच्चा जस्तो देखेको थियौँ हामीले हिजो अस्ति विश्वास गरेको, तर तपाईँ चाहिँ एउटा आत्मामा चाहिँ प्रार्थनामा चाहिँ तपाईँ बच्चा हुनुहुन्न रहेछ भन्नुभयो। अनि मलाई साह्रै खुसी लाग्यो, किन भन्दाखेरि उहाँहरूले चाहिँ के के गर्दो रहेछ भनेर नि पुरा चुप लाएर भए पनि सुनिबस्नु हुँदो रहेछ क्या मलाई नि होइन, दिनका दिन उनीहरूले सुनिबस्दो रहेछ नि त। अनि म प्रायः एक्लै हुँदा, अब छोराहरू हुँदा चाहिँ मैले अलि यिनीहरूलाई गाली गर्दै थिएँ त, म एक्लै छु भने प्रभुसँग के मात्रै मेरो लिङ्क हुन्छ, म प्रभुसँग नि कहिले कहिले गर्दा गर्दा जुठो भाँडा गर्दा गर्दै म प्रभुसँग बोल्दा साह्रो बोली पठाउँदो रहेछु होइन त। अब जस्तो म हाँस्दैछु होइन, गाउँदैछु, म प्रभुको भजन गाउँदैछु, जुठो भाँडा गर्दैछु, तर जुठो भाँडा गर्दा गर्दै त प्रभुसँग बोल्दा चाहिँ मेरो आवाज बाहिर निस्किँदो रहेछ कतिपटक। अनि उहाँले त्यो कुरा सुन्नुहुँदो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, साँच्चै नै विश्वासी जीवन त यसरी पो जिउनु पर्ने रहेछ, किनकि तपाईँको हर समय चाहिँ प्रभुसँग कनेक्सन हुनुहुँदो रहेछ, प्रभुसँगै तपाईँ समय बिताउनु हुँदो रहेछ, त्यस कारणले गर्दा हामी यहाँ आएर यति धेरै आशिषित भएका छौँ भनेर उहाँले भन्नुभयो। आमेन।
आमेन।
हो, त्यस कारणले गर्दा आज हाम्रो विश्वासी चाहिँ आज हामी आफूले आफूलाई जाँच्छौँ, तर कतिपटक चाहिँ हामीलाई अरूले पनि जाँच्दो रहेछ है। उहाँले मलाई त्यसरी जाँच्नु भएको छ भनेर मलाई थाहा नै थिएन, किनकि उहाँहरू ढोका लगाएर अर्को रुममा, म ढोका लगाएर आफ्नो रुममा। फेरि अब चलन कस्तो छ भनेदेखिको मेरो अब खास ओल्लो कोठादेखिको पल्लो कोठा मान्छेहरू के गर्दैछ म वास्ता पनि गर्दिनँ, मेरो पनि वास्ता उनीहरूले नगरोस् भन्ने मेरो चाहन्छु, तर उहाँले चाहिँ धेरै वास्ता गर्नुभएको रहेछ है यो कुरा। अनि त्यस कारणले गर्दाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो धेरै हामी आशिषित भयौँ यसपालि तपाईँकोमा यहाँ आए पछाडि, किनभने तपाईँ चाहिँ प्रार्थना यति धेरै गर्नुहुँदो रहेछ, प्रभुसँग तपाईँको लिङ्क यति धेरै रहेछ, हामी बुढेसकाल लागिसकेको विश्वासी, तर हामीले यस्तो कहिले पनि गर्ने अवसर पायौँ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि म एकदमै खुसी लाग्यो है त्यो कुरा सुनेर, किनकि मैले त्यो त सोचेकै थिइनँ नि त होइन। म त आफ्नै धुनमा जुठो भाँडा गर्ने मान्छे, आफ्नै धुनमा भात पकाउने मान्छे, आफ्नै धुनमा म प्रभुसँग कुरा गर्ने मान्छे। त्यस कारणले गर्दाखेरि आज हामी प्रार्थना गर्दा हाम्रो सोच चाहिँ जे छ, हामी भित्र जे सोच्छौँ त्यो कुरा चाहिँ बाहिर निस्किन्छ। त्यस कारणले गर्दा जब म प्रभुसँग नै एकदमै घनिष्ठता भइरहेको थिएँ, भइरहन्छु, र त्यो कुराहरू चाहिँ के त बाहिर निस्क्यो नि त। कति बेला निस्क्यो मलाई थाहा हुँदैन होइन त, कति बेला निस्किन्छ त मलाई थाहा हुँदैन, म आफ्नै धन्दा गरिरहेको हुन्छु, आफ्नै काम गरिरहेको हुन्छ। तर त्यो कुरा चाहिँ आज उहाँहरूले सुन्नु भएर यो कुरा मलाई सेयरिङ गर्दै हुनुहुन्थ्यो। अनि म एकदमै खुसी पनि लाग्यो। त्यस कारणले गर्दा अब हामी चाहिँ विश्वासीको जीवन आज आफू मात्रै होइन, तर आज अरूले देख्ने जीवन, जबसम्म प्रभुको महिमा हाम्रो जीवनमा हामी देखाउन सक्दैनौँ तबसम्म चाहिँ आज हाम्रो जीवनमा छुटकारा आउँदैन है। मैले यो चाहिँ म आफैले स्वयंले भएको छु है। त्यस कारणले गर्दा आज हाम्रो सोचाइलाई चाहिँ हामीले एकदमै असल बनाउनुपर्छ। जब हामी असल कुरा सोच्छौँ, जब हामी राम्रो कुरा सोच्छौँ, जब हामी एकदमै प्रभुसँग घनिष्ठतामा जान्छौँ सोचाइमा, तब चाहिँ हामी अटोमेटिकली हाम्रो जीवनमा शान्ति आउँछ, अटोमेटिकली हाम्रो जीवनमा एकदमै के आउँछ त, आशिष आउँछ है। त्यस कारणले गर्दा म यहाँहरूलाई भन्छु, सबैजना तपाईँहरूको आज दिमाग चाहिँ, आज तपाईँहरूको सोचाइ चाहिँ के छ, तपाईँहरू काम गर्दा के सोच लिइराख्नुहुन्छ, सुत्दा के सोच्नुहुन्छ, काम गर्दा के सोच्नुहुन्छ, खाना खाँदा के सोच्नुहुन्छ, तपाईँहरू बाहिर फेर हिँड्दा डुल्दा के सोच्नुहुन्छ। तर म भन्न चाहन्छु यहाँहरूलाई, प्रत्येक समय तपाईँहरू जहाँ जानुहोस्, जे गर्नुहोस्, तर प्रभुसँगको सम्बन्धमा चाहिँ तपाईँहरू हरेक समय चाहिँ तपाईँहरू सँगै रहनुहोस्। आमेन। हो, यो कुराले चाहिँ छुटकारा आउँछ है, यो कुराले छुटकारा आउँछ।
आमेन।
मलाई यहाँले कतिचोटि देख्नु पनि भएको होला, अनि कतिचोटि तपाईँले मलाई देखि नै रहनु भएको छ, किनभने म विश्वासमा तपाईँहरूभन्दा धेरै कान्छो मान्छे है। विश्वासको हिसाबले यहाँहरूभन्दा सबैभन्दा म यहाँ कान्छो छु है। अनि मलाई यस्तो लाग्छ, कुनै दिन मेरो जीवनमा यस्तो पनि थियो, जब कि म जहिले पनि प्रभुसँग चाहिँ यति घनिष्ठमा रहन चाहने मान्छे पहिलादेखिको, यति धेरै म आँधो मान्छे विश्वासमा है। तर कतिपटक चाहिँ हामी सोच्दाखेरि, कतिपटक गर्दाखेरि हामीसँग परिवार हुन्छ, हामीसँग समस्या हुन्छ, सबैजनाको जीवन म यो मान्छु, मेरो जीवनमा पनि त्यही नै थियो। म यहाँलाई एउटा घटना, यहाँ म मेरो जीवनको एउटा घटनालाई म यहाँ धेरै घटना छ, तर पनि म एउटा घटनालाई चाहिँ म यहाँलाई सेयर गर्न चाहन्छु। जस्तो हामी पोहोर काठमाडौँमा आउनु बित्तिकै मेरो साइली बहिनी अनि मेरो कान्छी बहिनी थियो, अनि मेरो एकजना दाई हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ 1 गते चाहिँ ठ्याक्कै वैशाख 1 गते चाहिँ हाम्रो यहाँ शनिबार चर्च परेको थियो, शनिबारको दिन परेको थियो। अनि उहाँहरूले चाहिँ के सोच्नुभयो भने 1 गते चाहिँ राम्रो मोमो बनाउने, मकैको भात खाने, मिठो मिठो बनाउने, दाजुको घरमा जाने भनेर पुरा उनीहरू सुर्यो। अनि त्यही तरिकाले नै हामी बेलुकैदेखिको गएर अनि बिहान 1 गते चाहिँ पुरा शनिबारको दिन अनि खाने भएर उनीहरू पुरा मोमो बनाउनु थाल्यो। अनि मकैको भात चामल सबै उनीहरूले रेडी गर्नु थाल्यो। तर मेरो सोच चाहिँ के भयो त, म जसरी भए पनि मण्डली जानुपर्छ होइन, म जसरी भए पनि म मण्डली जानुपर्छ। किनभनेदेखि त्यति बेला म विश्वासको हिसाबमा अलिक नयाँ थिएँ, तर मेरो हृदयमा चाहिँ त्यही मात्रै सोचिरहेँ कि म जसरी भए पनि आज सेवाकाईको लागि चाहिँ जान्नै पर्छ। मलाई यो मिठो खानेकुरा, यो मलाई मिठो मसिनो जस्तो सुकै तयारी गरेको होस्, मलाई खानेकुरा चाहिएन। किनभने मेरो मनमा चाहिँ एउटै मात्रै मैले सोच्थेँ कि जति बेला पनि आज चाहिँ जसरी पनि म मण्डली जानै पर्छ। अनि सबै रेडी गरिसक्यो, 10 बजीदेखिको यहाँ सेवा, अनि रेडी गरिसक्यो सबै। अब खाना बस्यो। अनि खाना बस्दाखेरि अब अलिकति म नयाँ भएको कारणले झट्टै जान्छु भन्नु पनि मलाई आँट आएन। अब दाजुहरू दुई दुईजना बहिनी, अनि त्यहाँदेखि हामी खाँदा खाँदै मैले त्यति बेला नि कुरा निकालेँ, आज अलिकति छिटो खानुपर्छ, किन भन्दाखेरि म चाहिँ मण्डली जानुपर्छ भन्दाखेरि मेरो बहिनी दाजुहरूले चाहिँ मलाई जानै दिएन। किन भनेदेखि आज चाहिँ हामी रमाइलो गर्ने, उहाँहरूको हाम्रो चाहिँ के थियो भने प्लान, त्यहाँनिर मोमो र मकैको भात खाने, खाएर हाम्रो रुममा जाने, अनि मिठो मिठो त्यहाँ बनाउने, अनि अरू पाहुनाहरूलाई बोलाउने, अनि दिउँसो चाहिँ उता उँभो घुम्नु जाने, हाम्रो त्यो खालको प्लान थियो। तर मैले भने म चाहिँ यो कुराबाट चाहिँ म टाढा रहन्छु, किनभने जसरी पनि म मण्डली जानै पर्नेछ। म बरु तिमीहरू पनि हिँड भन्दाखेरि मेरो दुईवटा बहिनी मानेन, किनभने मेरो बहिनीहरूले चाहिँ मलाई यति धेरै प्रेम गर्छ कि मेरो दिदीबहिनी चाहिँ म एकदमै संसारको ग्रेटफुल मान्छु मेरो दिदीबहिनीलाई। किनभने आज मेरो दिदीबहिनीको साथ, मेरो बाबाको साथ यो ठाउँमा थियो र न आज म यो ठाउँमा छु। यदि मेरो साँच्चै भनौँ भने मेरो बाबाको र मेरो बहिनीहरूको दिदीबहिनीको साथ नभएको म यो ठाउँमा नै हुने थिइनँ। अनि त्यति धेरै प्रेम गर्ने, त्यति धेरै मलाई माया गर्ने, त्यति धेरै साथ सपोर्ट गर्ने मेरो बहिनीहरूले मलाई भनेको मैले मानिनँ, त्यो बेला मान्दै मानिनँ। अनि मैले नमानेपछि उनीहरू पनि रुयो, म पनि रुएँ होइन। म जसरी भए पनि मण्डली आउनै पर्ने, उनीहरू जसरी भए पनि नआउने। अनि त्यो भएपछि मैले खाँदा खाँदै गरेको मोमोको भाँडालाई मैले त्यागेर मेरो छोरालाई लिएर म त्यो कोठाबाट निस्केँ रुँदै रुँदै, किनभने बहिनीहरू पनि रुयो मैले भनेको नमानेर, म पनि रुएँ मैले भनेको उनीहरूले नमानेको कारणले। अनि खाँदै गरेको कुरोलाई म थपक्क छोडेर मेरो छोरा रुँदै रुँदै लिएर म मण्डली आएँ। आज तपाईँहरूले चाहिँ त्यसरी त्याग्नु भएको छ कि भएको छैन त? आज परमेश्वरको राज्यमा चाहिँ केही कुरा त्याग्न पनि आवश्यकता छ। बलिदानको जीवन जसले जिउँछ अनि मात्रै स्वतन्त्रता आउँछ है प्रभुमा। म चाहिँ यो भन्छु, किनभने मैले विश्वास गरेदेखिको प्रभुसँग म एउटै कुरा भन्थेँ, मैले मेरो परिवार मलाई चाहिँदैन, तर प्रभु तपाईँ चाहिँ हुनुपर्छ, तपाईँलाई चाहिँ म त्याग्दिनँ भनेर म चाहिँ हिँडेको मान्छे, विश्वास गरेको मान्छे। मलाई मेरो परिवार, मेरो दिदी बहिनीले, मेरो परिवारले धेरैचोटि भन्नुभएको छ, त कति धेरै पागल भएको हौ विश्वासमा, प्रभुमा त कति धेरै पागल हो। आज तपाईँहरू चाहिँ प्रभुमा पागल हुनुभएको छ कि भएको छैन? भएको छ कि भएको छैन? भएको छ। ल, परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू चाहिँ आज पागल हुनुभएको चाहिँ भएको छैन? आज तपाईँहरूको चाहिँ आज त्यस्तो परिवारको आज त्यस्तो बन्धनहरूलाई चाहिँ तपाईँहरूले आज कतिको चाहिँ कसरी चाहिँ आज तपाईँहरूले चाहिँ आज त्यो कुरालाई चाहिँ लिनुहुँदैछ? आज म कति पटक मैले यहाँलाई भनिराख्छु, सङ्गतिलाई तपाईँहरूले ध्यान दिनुहोस् है। सङ्गतिलाई भनिराख्दाखेरि धेरै पटक काम काम व्यवस्था यस्तो भन्नुहुन्छ, तर आज हामीलाई कामले, आज हाम्रो व्यवसायले, आज हाम्रो हरेक कुराले हामीलाई चाहिँ दास बनाइराखेको छ। तर आज हामीले चाहिँ कहिले उनीहरूलाई चाहिँ दास बनाउने त? त्यो बन्धनलाई चाहिँ कहिले हामीले चाहिँ दास बनाउने हो? त्यस कारणले गर्दा जब हामी आफ्नो जीवनलाई समर्पण गरेर प्रभुको भिजनमा हिँड्छौँ अनि प्रभुलाई चाहिँ हाम्रो मनपर्ने कुराहरू चाहिँ जब हामी त्याग्छौँ, जब हाम्रो हरेक त्यस्ता खालका परिवारको बन्धनहरू, आज आर्थिक बन्धनहरू, हरेक बन्धन, सबै प्रकारका बन्धनहरूमाथि चाहिँ हामीले विजय चाहिँ त्यो तरिकाले गर्नुपर्छ। किनकि हामी पहिला सोचाइमा नै के हुनुपर्छ, एकदमै परिपक्व हुनुपर्छ। म चाहिँ यो गर्छु भनेपछि गर्छु, गर्छु के गर्छु भनेपछि गर्छु, म चाहिँ आज यो गर्दैछु, त्यो गर्दैछु, आज चाहिँ म यस्तो पाउँदैछु। तपाईँहरूले असल कुरालाई चाहिँ तपाईँहरूले रोज्नुहोस्, असल कुरा चाहिँ रोज्नुहोस्, असल कुरालाई चाहिँ पाउने तपाईँले आशा राख्नुहोस्, त्यस्तो खालको चाहिँ सोच बनाउनुहोस्। अनि तपाईँहरूको जीवनमा छुटकारा आउँछ, अनि तपाईँहरूको जीवनमा स्वतन्त्रता आउँछ, अनि तपाईँहरूको जीवनमा मिलाप आउँछ, अनि परमेश्वरसँगको तपाईँको घनिष्ठता बढ्छ। तर हामी संसारकै कुरामा मात्रै हामी सोचिरहेको हुन्छौँ जहिले पनि, अनि जहिले पनि म बिरामी छु, म गरिब छु, हामी यस्तै कुरा मात्रै सोच्छौँ भने कहिले स्वतन्त्रता पाउँछौँ? हो, त्यस कारणले गर्दा तपाईँ हामी सबैजनाले अब के गर्नुपर्छ, सोचाइलाई चाहिँ परिवर्तन गर्नुपर्छ। सोचाइ चाहिँ कस्तो हुनुपर्छ, परमेश्वरसँगको सम्बन्धमा रहेर चाहिँ परमेश्वरसँग चाहिँ हामी रहिकन चाहिँ हामीले सोचाइलाई चाहिँ जहिले पनि असल कुरा। अब तपाईँले घोषणा गर्नुहोस्, सोच्नुहोस्, जतिजनाको आर्थिक बन्धन छ तपाईँहरू भन्नुहोस्, अब चाहिँ प्रशस्तता आइसकेको छ मेरो परिवारमा। आमेन, आइसकेको छ भनेर घोषणा गरेको गरेकै गरेको गरेकै गर्नुहोस् है।
आमेन।
एकदमै तपाईँहरू दिनमा 4-5 चोटि सक्नुहुन्छ भने 10 चोटि तपाईँहरू घोषणा गर्नुहोस्, प्रशस्त आइसकेको छ भनेर तपाईँहरू घोषणा गर्नुहोस्। शरीरको बन्धन हुनेले पनि छुटकारा भइसकेको छु येशूको रगतमा भनेर तपाईँहरू आफूलाई रगतमा बाँधेको बाँधेको गर्नुहोस्। दैनिक रात उठेदेखिको बाँध्नुहोस्, उठेदेखिको बाँध्नुहोस्। परिवारको बन्धन उनीहरूले, आत्माको बन्धन उनीहरूले। तपाईँहरू घोषणा गरेको गरेको सोचेको सोचेको गर्नुहोस् क्या। तपाईँहरू जति बेला फ्री हुनुहुन्छ अथवा काम गर्दै गर्दा पनि मैले यहाँ वचन बोलिरहेको छु, तर मैले मनमा चाहिँ एक खालको सोचेको सोचेको छु परमेश्वरसँग है। मैले एकदमै उहाँसँग मलाई एकदमै मजा लाग्न थालेको छ अहिले। जब मेरो आत्माको संसार खुल्यो नि त, तब मलाई एकदमै मजा लाग्छ। त्यस कारणले गर्दा तपाईँहरू सोचाइमा पनि तपाईँहरूले के गर्नुहोस्, अब असल सोच गर्नुहोस्। म चाहिँ अब ठुलो घरमा, टहरामा होइन, म ठुलो घरमा बस्दैछु। हामी मण्डलीमा चाहिँ कस्तो मण्डलीमा सेवा गर्दैछौँ? हामी चाहिँ हजारौँको सङ्ख्यामा एकदमै स्ट्यान्डर्ड मण्डलीमा चाहिँ हामीले सेवाकाई गर्दैछौँ। तपाईँहरू त्यो खालको सोच्नुहोस्। म त यही सोचिरहेको छु, यही सोच्छु अहिले त, म त एकदमै यही सोच्छु। अहिले हामीसँग यति यो परमेश्वरले चाहिँ अघि हामीले कुरा गर्दै थियौँ, कहाँनिर चाहिँ भवनै सङ्गति गर्ने भवनै डोजरले भत्काइदिनु भयो अरे, भत्काइदियो अरे। तर परमेश्वरको कत्रो ठुलो अनुग्रह छ हाम्रो जीवनमा। अहिले त हामीलाई यहाँ आनन्दले सेवाकाई गर्न पाएका छौँ। कति ठुलो अनुग्रह छ। हो, परमेश्वरको यो अनुग्रहलाई हामीले साँच्चै नै आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। हामी सोच्नुपर्छ असल कुरा। हाम्रो परिवारमा शान्ति आइसकेको छ, हाम्रो परिवारमा चाहिँ ठुलो ठुलो के आइसकेको छ? आशिष आइसकेको छ, प्रशस्तता आइसकेको छ। अब हामी चाहिँ ठुलो ठुलो हामी चाहिँ के गर्छौँ? भवनमा, बिल्डिङमा हामी बस्छौँ, बिल्डिङमा हामी सेवाकाई गर्छौँ। मेरो त यही छ सोच। सङ्ख्यामा पनि हजारौँको सङ्ख्यामा ठुलो बिल्डिङमा चाहिँ सेवाकाई म गर्दैछु। अबको समयमा, अबको भविष्यमा मैले यही कुरालाई घोषणा गरेको गरेकै यही कुरालाई म घोषणा गरेको गरेको गर्छु। किनभने मलाई त्यस्तै मात्रै लाग्छ, परमेश्वरले असम्भव कुरा केही पनि छैन। मैले चाहेको, हामीले चाहेको खण्डमा, मैले चाहेको खण्डमा अनि प्रभुको एउटा अनुग्रहमा अनि प्रभुको एउटा हामीले चाहिँ वचनमा जियौँ भने केही कुरा हाम्रो निम्ति असम्भव छ? छैन है। हो, त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ प्रभुको एउटा वचनमा रहेर, प्रभुको एउटा लक्ष्य, प्रभुको एउटा भिजनमा रहेर चाहिँ हामी प्रभुको एउटा बोलावटमा रहेर चाहिँ हामीले जियौँ भनेदेखिको असम्भव केही पनि छैन। आमेन।
आमेन।
हो, त्यस कारणले गर्दा हामी अहिले यतिको सङ्ख्यामा छौँ, तर यही ठाउँमा हामी यही सङ्ख्यामा आज यही कुरामा चाहिँ आज हामी जसरी आज हामी यतिजना भएर चाहिँ सङ्गति गरिरहेका छौँ, तर यही चाहिँ भोलि के हुनेछ? हजारौँको सङ्ख्यामा हुनेछ। आमेन।
आमेन।
करोडौँको सङ्ख्यामा हुनेछ। आज यही भित्रबाट, आज यही मण्डलीभित्रबाट चाहिँ आज मरेको मान्छेलाई बौराउने पनि यही ठाउँमा उठ्नेछ। आमेन।
आमेन।
म यो कुरालाई नै म जहिले घोषणा गर्छु, जबसम्म मरेको मान्छे बौरिने हामीमा निस्किँदैन, हाम्रो यो पुस्ताबाट, यो मण्डलीबाट निस्किँदैन, तबसम्म परमेश्वरसँग चाहिँ यति धेरै चाहिँ साँच्चै नै यति धेरै परमेश्वरको निम्ति चाहिँ यति धेरै हामी के गर्नुपर्छ, हामीले त्यो कुरा पाउनको निम्ति, त्यो त्यस्ता खालको आत्मा जन्मिनेको निम्ति, त्यस्तो शक्तिशाली अभिषेक पाउने व्यक्ति जन्माउनको निम्ति हामी चाहिँ के गर्नुपर्छ?
आमेन।
म चाहिँ मेरो जीवनबाट म लागि नै रहनेछु। जबसम्म प्रभु परमेश्वरले त्यो कुरा दिनुहुन्न तबसम्म म मेरो जीवनबाट के गर्नुपर्छ, म लागिरहनेछु। मैले यो परमेश्वरसँग प्रतिज्ञा गरेको कुरा हो। अनि मैले एउटै कुरा म भन्छु, प्रभु तपाईँले जसरी हनोकलाई चाहिँ तपाईँले शरीरमा उठाइ लानुभयो, एलियालाई प्रभु, तर आज उनीहरू पनि त मानिस नै थिए नि त, तर आज हामी चाहिँ के कारणले चाहिँ हामी जान सक्दैनौँ त, के कारणले भनेर म प्रभुसँग अहिलेको दिनमा यही कुरा यति धेरै यति धेरै मेरो मनमा खेल्छ होइन। त्यस कारणले गर्दा अब यो पुस्ता चाहिँ शरीरमा उठाइ लाने, शरीरमा उठेर जान सक्ने पुस्ता भएर चाहिँ अब जन्माउनु पर्दछ, निस्कनु पर्दछ भनेर मैले प्रभुसँग चाहिँ यो कुरामा धेरै प्रभुसँग मैले चाहिँ मागिरहेको छु। त्यस कारणले गर्दा तपाईँ हामी अब त्यो खालको कुरा सोच्न आवश्यकता छ। अब ऋण बन्धन, अब म नसक्ने, अब यस्तो कुरा चाहिँ सोचबाट तपाईँले हटाउनुहोस्। अहिलेदेखिकै यो समयबाट नै तपाईँले हटाउनुहोस्। आमेन।
आमेन।
अब त्यस पछाडि हामी कहाँ पुगेका छौँ? हामीले बोलीलाई परिवर्तन गर्ने कुरा भयो, अनि हाम्रो सोचाइलाई परिवर्तन गर्ने कुरा भयो। अब त्यस पछाडि अब हामी के हेर्दैछौँ? अब है हेर्ने कुरामा आयो, अब के हेर्दैछौँ हामी? आफूभित्र प्रभु हुनुहुन्छ भनेर हेर्दैछौँ कि संसारमा चाहिँ फलाना त यस्तो गाडी चढ्दैछ, फलानाले त यस्तो कपडा लाउँदैछ, फलाना त यसरी हिँड्दैछ, अनि फलाना त त्यसरी मरिरहेको छ, आज त्यसरी चाहिँ लडिरहेको छ, आज त्यस्तो कुरा हेर्छौँ।
हो, अब हाम्रो हेराइलाई पनि परिवर्तन आवश्यकता छ, परिवर्तन गर्नुपर्छ। जब हामी हेराइलाई परिवर्तन गर्दैनौँ, आज हामी कसलाई चाहिँ हेरिरहेका छौँ त? प्रभुलाई हेरिरहेका छौँ कि संसारकै मान्छेलाई हेरिरहेका छौँ त? हो, अब म भन्न चाहन्छु यहाँ सबैजनालाई, सबैभन्दा पहिला चाहिँ तपाईँहरू कसलाई हेर्नुहोस्? कसलाई हेर्नुहोस्? परमेश्वरलाई हेर्नुहोस् है, परमेश्वरलाई हेर्नुहोस्। सबैजनाले चाहिँ परमेश्वरलाई हेर्नुहोस्। मानिसहरूले जे भनोस्, मानिसहरूले जे खाओस्, जे लाओस्, तर तपाईँहरूले सधैँ चाहिँ कसलाई हेर्नुहोस्? परमेश्वरलाई हेर्नुहोस्। असल कुरालाई हेर्नुहोस्, असल कुरालाई हेर्नुहोस्। छोटो छोटो लुगा लगाएकोलाई नहेर्नुहोस्। सानो सानो भाइ बहिनीले पुरै लुगा लगाउनेलाई हेर्नुहोस्। एकदमै परमेश्वरमा कचल्टेकोलाई नहेर्नुहोस्। परमेश्वरमा चाहिँ असल तरिकाले अगाडि बढेको, परमेश्वरसँग डाइरेक्ट कनेक्सन राख्नेसँग तपाईँहरू हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई हेर्नुहोस्। अब हामीले हेराइलाई परिवर्तन गर्ने दिन आएको छ। अब हामीले हेर्नै पर्छ, आज प्रभुलाई हेर्नुपर्छ। सबैजनालाई म यही नै भन्न चाहन्छु, आज हामी अरूले यस्तो खान्छ, यस्तो लाउँछ, उनीहरू त यस्तो घरमा छ, उस्तो घरमा छ, हामी चाहिँ आज यस्तोमा छौँ। तपाईँहरूको त्यो हेराइलाई परिवर्तन गर्नुहोस्। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, एकदमै परमेश्वरले हामीलाई, परमेश्वरको अनुग्रहको कारणले हामी केमा छौँ? सही ठाउँमा छौँ, सही ठाउँमा छौँ। म चाहिँ यही भन्न चाहन्छु, प्रभुले जे कुरा दिनुभएको छ यो नै मेरो लागि असल हो, हाम्रो लागि असल हो। त्यस कारणले गर्दा हामी कतिपटक चाहिँ के गर्छौँ त, हेराइले गर्दा पनि हामी चुकिन्छ नि होइन? अरूको चाहिँ कति राम्रो राम्रो देखिन्छ, हामी चाहिँ अब यस्तोमा बसेको छौँ भनौँ, हामीसँग त यस्तो छैन भनौँ, अनि अरूले चाहिँ ब्याङ्क ब्यालेन्स यति लाख लाख करोड करोड भनिदिन्छ, अनि त्यहाँदेखिको हामी चाहिँ हामीसँग चाहिँ उल्टो ऋण छ, अनि अरू चाहिँ राम्रो राम्रो चिल्लो कारमा चढेको देखिन्छ, हामी चाहिँ हिँड्नुपर्छ, अरूले राम्रो राम्रो खान्छ, हामी चाहिँ नमिठो खान्छौँ, अनि अरू अरूको त राम्रो राम्रो परिवारहरू छ, हाम्रो चाहिँ यस्तो छ परिवार। कतिपटक चाहिँ हामी हेराइले गर्दा चुक्छौँ, तर यो कुराबाट तपाईँहरू छुटकारा हुनुहोस्, किनभने प्रभुले हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरा असल छ। मलाई चाहिँ यो लाग्छ, जहिले पनि यही नै लाग्छ। म परमेश्वरलाई म भन्छु, मेरो परमेश्वरले चाहिँ मलाई कति असल परिवार दिनुभएको रहेछ है। म एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। म मेरो परिवार चाहिँ साँच्चै म गर्व गर्छु है। प्रभुलाई म यति धेरै धन्यवाद दिन्छु। जस्तो म मेरो दिदीबहिनीलाई हेर्छु, मेरो श्रीमानलाई हेर्छु, म एकदमै खुसी लाग्छ। मेरो छोरालाई म खुसी लाग्छ, एकदमै खुसी मान्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने हामीलाई जे परमेश्वरले दिनुभयो त्यही नै आनन्द हो कि, जे त्यही नै आनन्द हो। कतिपटक मान्छेले भन्छ नि, तेरो श्रीमती यस्तो, तेरो श्रीमान यस्तो, तर त्यो तपाईँहरू कहिले पनि नगर्नुहोस्। परमेश्वरले जे दिनुभएको छ त्यही नै असल हो क्या हामीलाई। परमेश्वरले हाम्रो निम्ति जे दिनुभएको छ, जे तयार गर्नुभएको छ, त्यही कुरा नै हो असल। त्यस कारणले गर्दा आज हामीले असल ठान्नको निम्ति चाहिँ, असल मान्नको निम्ति चाहिँ के हुनु पर्यो? असल कुरा चाहिँ हेराइ नै हुनुपर्छ है, हेराइ हुनुपर्छ। जब हामीसँग असल हेराइ छैन अनि कति नराम्रो कुरा पनि के हुन्छ त, राम्रो कुरा पनि नराम्रो भइदिन्छ। जब हामी असल तरिकाले देख्न सक्दैनौँ नि त, असल तरिकाले देख्न सकेनौँ भनेदेखिको के हुन्छ, जहिले पनि राम्रो कुरा पनि नराम्रो हुन्छ। तर हामीले असल तरिकाले हेऱ्यौँ भनेदेखिको नराम्रो कुरा पनि के हुन्छ, हाम्रो निम्ति चाहिँ राम्रो भइदिन्छ। त्यस कारणले गर्दा हामीले यी हेर्ने कुराहरूलाई पनि हामीले चाहिँ के गर्नुपर्छ, एकदमै के गर्नुपर्छ, एकदमै एकदमै है परिवर्तन गरेर असल कुरा हेर्नुपर्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि अब हामी यस्ता यस्ता कुराहरूबाट छुटकारा हुन्छ। अब हामीले हेराइलाई सक्यौँ, हामी हेऱ्यौँ, हामीले असल कुरा हामीले के के गर्यौँ, के के गर्ने पर्यौँ, हामीले असल तरिकाले बोल्ने पर्यौँ, घोषणा गर्ने पर्यौँ, असल कुरा सोच्ने पर्यौँ, अनि असल कुरा हेर्ने पर्यौँ है। तर अझै मुख्य भाग चाहिँ आएको छैन। अब हामीले एउटा मुख्य भाग चाहिँ के होला जस्तो लाग्छ, ल यहाँहरूले भन्नुहोस् त। अब एउटा मुख्य भाग चाहिँ अझै के चाहिँ गर्नुपर्छ त? अब हामी असल तरिकाले सोच्यौँ, असल तरिकाले हेऱ्यौँ, असल कुराहरू नै अब हामी के गर्यौँ, सोच्ने पर्यौँ, गर्ने पर्यौँ। अब के गर्नुपर्ने छ अब हामीले?
असल काम।
अब असल काम है, असल काम परमेश्वरको आज्ञालाई चाहिँ पालना गऱ्यौँ कि गऱ्यौँ न? हामीले असल कुराहरू सोच्दै आयौँ, असल कुरा हेर्दै आयौँ, असल कुराहरू बोल्दै आयौँ, तर हामीले एउटै कुरा अब परमेश्वरको के छ आज्ञालाई चाहिँ हामीले कतिको मानेको छ कि मानेको छैनौँ, मानेको छ कि मानेको छैनौँ? अब अन्तिममा आएर है हामीले अब आज्ञाकारीको जीवन जिउन पर्छ।
सबै कुराबाट हाम्रो जीवनबाट राम्रै राम्रै असलै असल कुरा हुँदैछ, तर पनि अब हामी के हुनु पर्यो? आज्ञाकारी हुनु पर्यो। परमेश्वरप्रति विश्वास र भरोसा राख्ने छोराछोरी भन्नु हुनु पर्यो। अब म यो खण्डलाई चाहिँ म तपाईँहरूलाई एउटा घटनाबाट नै म यहाँलाई दोहोऱ्याउन भन्न चाहन्छु है। मैले यहाँलाई चाहिँ मैले घटना अलिकति लामो समय हुन्छ भनेर मैले खास गरेको छु, समय बितिसकेको छ। म एउटा घटनालाई चाहिँ यो सके घटनालाई चाहिँ म पढेर यहाँहरूलाई चाहिँ आजको वचनलाई म अन्त्य गर्नेछु। अब हामी अन्तिममा आएर के हुनु पर्यो? आज्ञाकारी, परमेश्वरको भयमा रहेर चाहिँ आज्ञाकारी हुनु पर्यो। यहाँहरूले उत्पत्तिको घटना यहाँलाई सबैलाई थाहा छ। उत्पत्ति 22 5देखिको म हेर्नेछु, यहाँ हेर्नु है। ल म 5देखिको एकदमै 5देखिको यो हेर्दै हेर्दै जानेछु है। म 14सम्म चाहिँ यहाँ म पढ्नेछु है। 5देखिको यहाँहरू सबैले हेर्नुहुन्छ। यो चाहिँ एउटा यहाँलाई सबैलाई थाहा छ है। यो चाहिँ इसहाक र अब्राहमको एउटा घटनालाई चाहिँ म यहाँ जोड्न चाहेँ। यहाँ यस्तो लेखिएको छ, उत्पत्ति 22 5देखिको म कुनै कुनै खण्डलाई पढ्दै पढ्दै म सर्टकटमा जानेछु। यहाँनिर यस्तो लेखेको छ है 5मा, तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होम बलिको दाउरो उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुबा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। अनि त्यस पछाडि परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तल लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरा माथि राखे। तब अब्राहमले आफ्ना छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमप्रभुको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि तँबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर खसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसैलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। ल यहाँ सुन्नुहोस् है, यो एउटा घटना हो, अब्राहम र इसहाकको घटना। मलाई यो कुराले यति धेरै मलाई हृदय छुन्छ है, साँच्चै नै। आज हामी कति कुराहरू असल गरिरहेका हुन्छौँ, असल हेरिरहेका हुन्छौँ, असल सोचिरहेका हुन्छौँ, तर पनि आज आज्ञाकारी, जसरी यहाँ अब्राहमले चाहिँ मलाई एकदमै आज्ञाकारीमा त चाहिँ मलाई एकदमै अब्राहम, एकदमै मलाई अब्राहमको नाम लिन मन लाग्छ क्या। यति धेरै बलिदान गरेको छ, अरूले पनि धेरै आज्ञा पालन गरेको छ होइन। हामी सबैलाई हेर्न त सकिन्छ, लिन सकिन्छ, तर मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ अब्राहम है। अब्राहमले चाहिँ आफ्नो सन्तान, अनि मैले कतिपटक म प्रभुसँग भन्छु, प्रभु अब्राहमलाई जस्तो तपाईँले मलाई आज्ञा गर्नुभयो भने प्रभु म चाहिँ त्यो आज्ञा चाहिँ साँच्चै नै मान्न तयार हुन्छु कि हुँदिनँ। मैले कतिपटक प्रभुसँग यो कुरा पनि भनेको छु क्या, किनभने अब्राहम चाहिँ कति साह्रो चाहिँ आज्ञाकारी त के, उहाँको एउटा छोरा होइन त, एउटा छोरा परमेश्वरले चाहिँ आज उहाँले आज्ञा गरे बमोजिम चाहिँ उहाँले चाहिँ छोरालाई आज बलिदान गर्नको निम्ति पनि तयारी हुनुभएको छ। आज हामी चाहिँ तयारी छौँ कि छैनौँ त? आज हामी तयारी छौँ कि छैनौँ? मैले त प्रभुसँग त यो त कतिचोटि प्रभुलाई मैले भनेको छु, प्रभु अब्राहमलाई जस्तो तपाईँले आज्ञा गर्नुभयो भने मेरो परिवारमा, मेरो जीवनमा म चाहिँ अब्राहम जस्तो चाहिँ विश्वासयोग्य बन्न सक्छु कि सक्दिनँ होला त? कतिचोटि मैले प्रभुसँग यो भनेको छु क्या। यो घटनाबाट मलाई एकदमै मन छुयो, किनभने सबै कुरा हामी बलिदान गर्न सकिन्छ, तर आफ्नो सन्तानलाई। अनि म कहिले यो घटना हेर्दै जाँदा, यो घटना पढ्दै जाँदा साँच्चै नै परमेश्वरले जसरी चाहिँ आज एक्लो पुत्र साँच्चै नै प्रभु येशूलाई त्याग्नुभयो, साँच्चै नै यो संसारमा चाहिँ आज बलि हुनको निम्ति पठाउनु भयो, त्यसै गरेर अब्राहमले पनि सन्तान चाहिँ त्यसरी बलि गर्नुभयो। अनि मलाई यस्तो मलाई यो छुन्छ, छुयो, यति धेरै छुन्छ यो कुराले मलाई, यो घटनाले यति धेरै छुन्छ। अनि म हेर्दै जाँदा अनि यहाँ कति कुरा, यो घटनाभित्र कति कुरा लुकेको छ। आज बोलीमा सत्यता हुनुपर्छ, बोली असल कुरा बोल्नुपर्छ। यहाँनिर भनिएको छ अब्राहमले चाहिँ के भनेको छ उसको कमाराहरूलाई, ओए तिमीहरू चाहिँ यहीँ बस्दै गर, हामी चाहिँ त्यहाँ पर पुगेर आउँछौँ भनेर चाहिँ अब्राहमले भनेको छ। हामी आउँछौँ भनेको छ नि त होइन, हामी भने पछाडि छोरा र म नै आउँछौँ भन्दैछ, तर ऊ चाहिँ छोरालाई बलि गर्न जाँदैछ, तर हामी चाहिँ त्यहाँ पुगेर आउँछौँ भनेर भनेको छ। पर उसले चाहिँ के भनेको छ, अब्राहमले चाहिँ हामी भनेको छौँ, तर उसलाई थाहा छ कि बलि गर्न छोरा लाँदैछु भन्ने कुरा थाहा छ, तर पनि उसले हामी भनेको छ, अनि हामी चाहिँ फर्केर आउँछौँ भनेर भनेको छ। ल हेर्नुहोस् है। अनि त्यस पछाडि छोराले चाहिँ खोइ त बाबा सबै कुरा त छ, तर पनि खोइ त बाबा बलि गर्ने थुम्बा भन्दाखेरि उसले के भनेको छ, परमेश्वरले जुटाइदिनुहुन्छ भनेर चाहिँ भनेको छ। र अब यस कारणले गर्दाखेरि आज हाम्रो बोलीमा कति सत्यता छ भन्ने कुरा चाहिँ यहाँबाट म एकदमै स्पष्ट भएको छु है, एकदमै म स्पष्ट भएको छु यो घटनाबाट। किनभने अब्राहमले भनेको छ हामी त्यहाँ पर पुगेर हामी आउँछौँ, हामी आउँछौँ भनेको छ है, म मात्रै आउँछु भनेको छैन, हामी आउँछौँ भनेको छ। तर उसलाई थाहा छ कि म छोरालाई बलि गर्नु जाँदैछु, र पनि उसले भनेको छ हामी आउँछौँ। त्यस पछाडि गएर जस्तो चाहिँ अब त्यस पछाडि गएर चाहिँ छोराले भन्दैछ बाबा सबै कुरा त भयो, तर खोइ त बलि गर्ने थुम्बा। उसले भनेको छ, अब्राहमले भनेको छ छोरा परमेश्वरले जुटाइदिनुहुन्छ। ल हेर्नुहोस् है, बोलीमा चाहिँ कति धेरै सत्यता छ भन्ने कुरा चाहिँ म एकदमै यो घटनाले स्पष्ट छु के, स्पष्ट छु। त्यस कारणले गर्दाखेरि आज अब्राहमले भनेको कुरा पुरा भएछ है, भएछ छैन? भएको छ। यहाँनिर परमेश्वरको आज्ञा पनि के गरेको छ, उसले पालना गरेको छ। जसरी चाहिँ आज उसले चाहिँ बलि दिनको निम्ति छोरालाई चाहिँ त्यो उमा चाहिँ जस्तो आगो लाउने त्यो दाउराहरू चोक चोक बनाएर चाहिँ त्यो राखेको छ, अनि त्यो छोरालाई त्यसमाथि पनि राखेको छ, उसले चाहिँ छुरी उठाएको छ छोरालाई बलि गर्नको निम्ति है। भने पछाडि परमेश्वरको आज्ञा पनि उसले पालना गरेको छ। पालना गर्दाखेरि चाहिँ के भएको छ त, उसले भनेको छ, पहिले नै घोषणा गरेको छ हामी त्यहाँ पर पुगेर आउँछौँ उसको कमारालाई भनेर घोषणा गरेको छ। उसले म मात्रै भनेको छैन, हामी भनेको छौँ हामी त्यहाँ पर पुगेर आउँछौँ। त्यस पछाडि के भनेको छ त, त्यस पछाडि चाहिँ थुबा चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ भनेर छोरालाई त एउटा ढाँटेको हो नि त, उसले त वास्तवमा ढाँटेको थियो नि त, किनभने छोरा तिमी आफै हो भन्नु त मिलेन उसले। त्यस कारणले गर्दा वास्तवमा ढाँटेको हो नि त छोरालाई चाहिँ परम प्रभुले चाहिँ जुटाइदिनुहुन्छ भनेर चाहिँ छोरालाई चाहिँ ढाँटेको। तर यो बोली चाहिँ अन्तिममा गएर के भयो, सत्यमा साबित भएको छ, सत्यमा साबित भएको छ। अनि अब्राहमले के गरेको छ, अब्राहमले चाहिँ परमेश्वरको आज्ञालाई पनि उसले के गरेको छ, मानेको छ, आज्ञा पालन गरेको छ। अर्को किन के भयो, अनि छोरा पनि त्यसरी चाहिँ के भएको छ, बचेको छ। किनभने अब्राहमले पहिले नै भनेको छ हामी फर्केर आउँदैछौँ अनि परमेश्वरले थुबा जुटाइदिनुहुन्छ भनेर। यो चाहिँ असल कुरा के, एकदम असल कुरा चाहिँ के अरे अब्राहमले घोषणा गरेको कारण चाहिँ आज परमेश्वरले साँच्चै नै जुटाइदिनु भएको छ। अनि अब्राहमले चाहिँ त्यति धेरै आज्ञाकारिताको जीवन पाएर चाहिँ आज साँच्चै नै आज हामी के भएछ, उहाँको चाहिँ सन्तान हुने अवसर चाहिँ पाएका छौँ नि त। आमेन हो।
आमेन।
त्यस कारणले गर्दा मैले धेरै कुरा जोड्न चाहेको, धेरै कुरा भन्न चाहेको चाहिँ वास्तवमा यही हो कि आज हामीले घोषणा गर्दा चाहिँ कस्तो कुरालाई घोषणा गर्दैछौँ अनि आज्ञा चाहिँ पालना गरेका छौँ कि छैनौँ हामी। हो, यो घटना चाहिँ मलाई यति धेरै, यति धेरै मलाई बाइबलमा यति धेरै मलाई एकदमै मन छुने घटना हो क्या। एकदमै यो जुन मैले यो घटनाहरू पढ्दै जाँदा मैले भने नि तपाईँहरूलाई कतिपटक चाहिँ प्रभु अब्राहमलाई जस्तो तपाईँले मलाई आज्ञा गर्नुभयो भने म मान्छु मान्दिनँ होला त, सक्छु सक्दिनँ होला, तर तपाईँले मलाई अब्राहमलाई जस्तै विश्वासयोग्य छोरी तपाईँले बनाउनुहोस्, म पनि त्यो गर्न सकौँ, आफ्नो परमेश्वरको निम्ति मैले पनि आफ्नो परिवारलाई त्याग्न सकौँ, आफ्नो इच्छालाई त्याग्न सकौँ, आफ्नो योजनालाई त्याग्न सकौँ, मैले आफ्नो जीवनलाई नै त्याग्न सकौँ, त्यतिको स्ट्रङ चाहिँ तपाईँले बनाउनुहोस्। मैले परमेश्वरसँग मैले यही कुरा चाहिँ अहिले मागिरहेको छु, यही कुरा भनिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा हरेक बाधा आउँछ, हरेक अडचन आउँछ, हरेक परिस्थिति हुन्छ, तर परिस्थितिको बावजुद पनि, हरेक बन्धनको बावजुद पनि आज हामीले चाहिँ हरेक कुरामा रहेर चाहिँ परमेश्वरको आज्ञामा रहेर चाहिँ साँच्चै नै असल कुरा घोषणा गर्दै, असल कुरा सोच्दै, असल कुरा हेर्दै हामी कता पूर्ण रूपमा परमेश्वरको आज्ञा पालन गर्यौँ भनेदेखि चाहिँ के हुने रहेछ, एकदमै आशिषित हुने रहेछ। अब्राहमले तेरो छोरालाई त्यहाँ बलि गर भन्दाखेरि म गर्न सक्दिनँ भनेर फनक्क फर्केर गएको भए एकदमै अहिले मलाई लाग्छ कस्तो हुन्थ्यो होला। पहिला म सोध्छु क्या त्यो कुराहरू पनि, मेरो मनमा हरेक कुरा सोचिरहेको हुन्छु क्या म त्यस्तो कुराहरू। त्यसो भने भए चाहिँ अब्राहमको नाम निशानै मेटिन्थ्यो होला, हो कि होइन? हो नि होइन? अब्राहमको नाम निशानै मेटिन्थ्यो नि। प्रभु म त यो त गर्नै सक्दिनँ नि, तपाईँले कस्तो अप्ठ्यारो दिनुभएको।
तर आज प्रभुले त हामीलाई तेरो सन्तानै चढा बलि गर भनेर त प्रभुले हामीलाई आज्ञा गर्नु भएको छैन नि त। यति ठुलो अनुग्रहको समय छ, यति धेरै अनुग्रह छ परमेश्वरको, तर आज हामी विश्वासीहरू चाहिँ परमेश्वरमा जिउने व्यक्तिहरू चाहिँ आज किन चाहिँ हामी यस्तो भएको? मलाई यो प्रश्नले मलाई एकदमै गाह्रो बनाउँछ क्या। यही प्रश्नको म उत्तरको खोजीमा छु क्या। म यो समय चाहिँ त्यो समय म कतिजना हेर्छु होइन, अब म कति बाइबलमा हेर्ने भने कति घटनाहरू छ, त्यो घटनाहरूमा हेर्दा त्यस्तो परिस्थिति त आएको छैन त हौ हाम्रो जीवनमा, त्यस्तो अवस्थाहरू त सिर्जना भएको छैन त हौ हाम्रो जीवनमा। अहिलेको परमेश्वरको यति ठुलो अनुग्रह छ त हाम्रो जीवनमा, तर हामी चाहिँ किन त्यस्तो यस्तो भयौँ? मलाई त्यस कारणले चाहिँ मेरो हृदयमा धेरै प्रश्नहरू आउँछ। त्यस कारणले गर्दा आज हामीले चाहिँ साँच्चै नै आज धेरैवटा बाइबलको खण्डहरू छ, तर पनि आज समयको अभावले गर्दा मैले अलिकति सर्टकटमा भन्दै भन्दै लाँदा पनि लामो भएको छ। तर अब तपाईँ हामी चाहिँ एउटै म भन्न चाहन्छु, स्वतन्त्रको जीवन जिउने समय आएको छ अनि स्वतन्त्रको जीवन जिउनुपर्छ। हामी यो पृथ्वी छोड्नुभन्दा अगाडि नै हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले के गर्नुपर्छ, स्थापित गरिसकेको हुनुपर्छ है। म चाहिँ यही हो, परमेश्वरको वचनले भन्दछ तिमीहरूले साँच्चै नै हामी कतिपटक हामी परमेश्वरको वचन भन्छ तिमीहरूको रिसलाई चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै चाहिँ मार होइन, त्यो चाहिँ भनेर भन्नुभएको छ। तर म यो वचनलाई चाहिँ म यसरी बुझ्छु, हामी साँच्चै नै परमेश्वरको आगमन हुनुभन्दा अगाडि नै हामीले गरेको अधर्म पापहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, त्याग्नु पर्यो। पश्चातापी भएर परमेश्वरसँग चाहिँ हामी सम्बन्धमा चाहिँ रहिहाल्नुपर्छ है। परमेश्वरको दोस्रो आगमन हुनुभन्दा अगाडि चाहिँ हामी यो पृथ्वीमा हुँदा नै है, फेरि पृथ्वीमा हामी यत्तिकै गयौँ भने त हाम्रो शरीर पृथ्वीबाट उठाएर लगे पनि हाम्रो केही हुन्छ त, हुनेवाला छैन नि त। हामी यस्तैमा गयौँ भने त हामी यस्तैमा हुन्छ, हामी उही नरकको खाडलमा परिन्छ झ्याम्म गएर। भने पछाडि हामी शरीरमै हुँदा, पृथ्वीमै हुँदा, शरीरमै हुँदा हामी चाहिँ के गर्नुपर्छ, परमेश्वरसँगको सम्बन्धलाई, असल सम्बन्धलाई चाहिँ हामीले स्थापित गरिसक्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ आज परमेश्वरसँग असल सम्बन्धलाई स्थापित गर्नु नसक्नुको कारण चाहिँ हामीसँग यस्तै प्रकारको बन्धनको कारणले चाहिँ हामी स्थापित गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा यहाँहरू सबैजना, हामी सबैजना हामी चाहिँ अब स्वतन्त्र भएर परमेश्वरको एउटा आज्ञाकारितामा रहेर चाहिँ हामी के गर्नुपर्छ, छुटकाराको जीवन अनि एकदमै आशिषमय जीवन बिताउनुपर्छ। र यो वचनद्वारा यहाँहरू सबैजनालाई छुटकारा आउन सकेको होस्, सबैजनालाई आशिष आउन सकेको होस् भन्न चाहन्छु। र यो वचन चाहिँ म यहीँ राख्दै सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु है। सबैजनालाई जय मसीह।